यहोशू 11। याबीन र अरू राजाहरूको हार। यो सुनेर हासोरका राजा याबीनले मादोनका राजा योबाब, सिम्रोनका राजा, अक्षापको राजा, उत्तरतिर पहाडी देशका राजाहरूलाई र किन्नरेतका पश्चिमतिरका अराबका र तराईका र पश्चिमतिर डोरको लेकका राजाहरूलाई, पूर्व र पश्चिम दुवैतिर बस्ने कनानी, पहाडी देशका एमोरी, हित्ती, परिज्जी, एबोसीहरू र मिस्पा देशको हेर्मोन पहाडमुनि बस्ने हिब्बीहरूलाई बोलाइ पठाए। उनीहरू र उनीहरूका सारा सेना समेत समुद्रका किनारका बालुवा जतिकै प्रशस्त घोडाहरू र रथहरूका साथमा खचाखच भएर निस्केर आए। यी सब राजाहरू जम्मा भए र उनीहरूले आएर इजरायलीहरूसँग लडाइँ गर्न मेरोम नाउँमा तालको नजिक सँगै छाउनी लगाए। परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि भोलि यसै बेला उनीहरू सबैलाई मारेर म इजरायलीहरूका हातमा सुम्पिदिनेछु। तैँले उनीहरूका घोडाहरूका ढोडसना काटिदिनु र उनीहरूको रथहरू आगोले जलाइदिनु। तब यहोशू सबै योद्धाको साथमा मेरोम नाउँको तालमा अचानक आएर उनीहरूमाथि जाइलागे। अनि परमप्रभुले उनीहरूलाई इजरायलीहरूको हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई परास्त गरे र उनीहरूलाई ठुलो सिदोनसम्म, मिस्पोत मेमसम्म र पूर्वतिर मिस्पाको मैदानसम्म खेदे र एउटा पनि जीवित नराखी तिनीहरूले उनीहरूलाई मारे। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम यहोशूले उनीहरूलाई गरे। तिनले उनीहरूको घोडाहरूको डरसना काटे र उनीहरूका रथहरू आगोमा जलाइदिए। त्यस बेला यहोशूले फर्केर हासोन कब्जा गरे र त्यहाँका राजालाई तरबारले काटे, किनकि अघि हासोन ती सबै राज्यका नायकी थियो। अनि त्यहाँ भएका सबैलाई तरबारले मारे। तिनीहरूले त्यहाँका सास फेर्ने जति सबै फेर्ने जति एउटैलाई नछोडी पूर्ण रूपले नाश गरे। अनि तिनले हासोनमा आगो लगाइदिए। ती राजकीय सहरहरू र तिनका सबै राजाहरूलाई समेत यहोशूले लिए। परमप्रभुका दास मोशाले आज्ञा गरे बमोजिम सबैलाई तरबारले काटेर नाश गरे। तर यहोशूले जलाएको हासोर बाहेक डाँडाहरूमा भएका अरू कुनै सहरहरूलाई पनि इजरायलीले जलाएनन्। यी सहरहरूका सबै पशुहरू र धनमाल जति इजरायलीले आफ्नै निम्ति लिए, तर मानिसहरू जति सबैलाई तिनीहरूले तरबारले काटेर नाश पारे। सास फेर्ने कुनै प्राणी बाँकी राखेनन्। जसरी परमप्रभुले आफ्नो दास मोशालाई आज्ञा गर्नुभएको थियो, त्यसरी मोशाले यहोशूलाई अराएका थिए र यहोशूले सबै पालन गरे। परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञाहरूमा कुनै पनि आज्ञा यहोशूले अपुरो राखेनन्। यसरी यहोशूले ती सारा भूमि अर्थात् पहाडी क्षेत्र, सारा नेगेब भनिने दक्षिणी देश, गोसेनको जम्मै देश, तराई, अराबा, इजरायलको पहाडी मुलुक र त्यसैको तराई, सेईरको उकालोमा भएको हालाक नाउँको डाँडादेखि लिएर हेर्मोन डाँडा मुनिको लेबनानको बेसीमा बाल गादसम्म जितेका थिए र लिए। त्यहाँका सबै राजाहरूलाई पक्रेर मारे। ती सबै राजाहरूसँग यहोशूले धेरै दिनसम्म लडाइँ गरे। इजरायलीहरूसँग मेल गर्ने गिबोन निवासी हिब्बीहरू बाहेक अरू कुनै सहरले तिनीहरूसँग सम्झौता गरेनन्। सबै सहर तिनीहरूले युद्धद्वारा लिए। परमप्रभुको उद्देश्य थियो उनीहरू सबै इजरायलको विरुद्धमा लड्न आउन् र सबै दया बिना नाश भई मरुन्, जस्तो परमप्रभुले मोशालाई आदेश गर्नुभएको थियो। त्यस बखत यहोशूले पहाडी देशमा आएर हेब्रोन, दबीर, अनाब र यहूदा र इजरायलका सारा पहाडी देशमा रहने अनाकीहरूलाई बिल्कुलै नाश गरिदिए। यहोशूले उनीहरूको सहरहरू समेत उनीहरूलाई पूर्ण रूपले नाश पारिदिए। इजरायलीहरूको देशमा अनाकीहरूको एकजना पनि बाँकी रहेन। केवल गाजा, गात र अस्बोनमा केही बाँकी रहे। यसरी परमप्रभुले मोशालाई भन्नुभए अनुसार नै यहोशूले सबै देश जितेर लिए। तिनीहरूका कुल अनुसार भाग भाग गरी त्यो देश इजरायलीहरूलाई अधिकारको निम्ति बाँडेर लिए। अनि देशले लडाईँमा विश्राम पायो।